बालुवाटारमा केपी शर्मा ओली र गौतमको चर्काचर्की, राजीनामा दिनुहोस्, बालकोट फर्कनुहोस्। वामदेवलाई ओलीको जवाफ, म विरुद्ध षड्यन्त्र भयो भने हिसाब किताब गर्छु। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवाद पेचिलो बन्दै गएको छ। शनिबार साँझ बालुवाटारमा नेताहरूबीच चर्काचर्की नै हुन पुगेको छ। अध्यादेश प्रकरणपछि स्थायी समिति बैठकको माग भइरहेका बेला त्यसलाई टार्ने योजनामा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली लागेका छन्। तर अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका बहुसंख्यक नेताहरू बैठक बोलाएर त्यसको छिनोफानो गर्ने पक्षमा छन्। यही क्रममा प्रधानमन्त्री ओलीले शनिबार पार्टी सचिवालयका चार शीर्ष नेताहरूसँग छुट्टा छुट्टै भेटेर सचिवालय बैठक तत्काल नबोलाउने सङ्केत दिइसकेका छन्। ओलीले कार्यकारी अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र महासचिव विष्णु पौडेललाई बालुवाटार बोलाएर छलफल गर्दै अध्यादेश फिर्ता भएको अवस्थामा स्थायी समिति बैठक बोलाउन आवश्यक नभएको भन्दै टार्न खोजेका थिए। तर ओली र गौतमबीच शनिबारको भेटवार्तामा चर्काचर्की मात्र होइन, एकले अर्कालाई देखाइदिने सम्मको चुनौती दिएका छन्। स्रोतका अनुसार भेटमा नेता गौतमले ओलीलाई बेमौसममा अध्यादेश ल्याएर पार्टी र सरकारकै बदनाम भएको भन्दै तत्काल प्रधानमन्त्री पदबाट राजीनामा गर्न सुझाएका थिए। तर गौतमको यस्तो सुझाव सुनेर आक्रोशित बनेका ओलीले यसको हिसाब किताब राम्रैसँग गर्ने जवाफ फर्काएका थिए। नेताहरूबीच विवाद चर्कँदै गएपछि एकले अर्कोलाई हैसियत देखाउने सम्मका अभिव्यक्ति दिएका थिए। तपाईँले बेमौसममा अध्यादेश ल्याएर गम्भीर गल्ती गरिसक्नुभयो, यसमा तपाईँको मनस्थिति ठिक देखिएन। अब खुरुक्क राजीनामा दिनुहोस् र बालकोट गएर बस्नुहोस्, त्यसैमा तपाईँको भलो हुन्छ, ओलीलाई गौतमको सुझाव थियो। तर गौतमको सुझाव सुनेपछि ओली आक्रोशित मात्र भएनन्, गौतमलाई देखाइदिने धम्की नै दिएका थिए। ओलीले गौतमलाई धम्काउँदै भनेका थिए, यो त अति भो, पार्टीभित्रैबाट यस्तो षड्यन्त्र हुन्छ भन्ने मैले सोचेको पनि थिइनँ। म राजीनामा कुनै हालतमा दिन्न, सक्नुहुन्छ भने हटाएर देखाउनुहोस्। बालुवाटार स्रोतका अनुसार दुई नेताबीच झन्डै आधा घण्टा यस्तो चर्काचर्की परेको थियो। आफू विरुद्ध मोर्चाबन्दी भइरहेको भन्दै ओलीले त्यसको हिसाब किताब आफूसँग रहेको भन्दै गौतमलाई धम्काएका थिए। गौतम नेकपाभित्रका हक्की स्वभावका नेता हुन्। नेकपाभित्र ओलीको कार्यशैलीलाई लिएर तीव्र आलोचना भइरहेको छ। अध्यादेशको चर्को विरोधपछि फिर्ता लिएका प्रधानमन्त्री ओलीले शुक्रबार विपक्षी दलका नेता शेरबहादुर देउवा र अध्यक्ष प्रचण्डसँग पनि छुट्टा छुट्टै र सामूहिक भेटवार्ता गरेका थिए। गत वैशाख 8 गते बसेको मन्त्री परिषद बैठकले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 र राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 संशोधन गर्ने निर्णय लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीले ती दुवै अध्यादेश प्रमाणीकरण गरेकी थिइन्। त्यसको 4 दिनमै 12 गते अध्यादेश फिर्ता लिनु परेको थियो। अप्ठ्यारोमा ओली, नेताहरूको तीव्र दौडधुपको सन्देश के? लकडाउनकै बीच केही दिन यता सत्तारूढ र प्रतिपक्षी दलका शीर्ष नेताको दौडधुप तीव्र बनेको छ। बन्दाबन्दीले मुलुक ठप्प रहेका बेला नेताहरूले अस्वाभाविक दौडधुप र कोठे बैठक बाक्लिएपछि नेपाली राजनीति भने चलायमान नै रहेको सङ्केत दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सबैलाई अचम्मित पार्ने गरी 8 वैशाखमा ल्याएका दुई अध्यादेशले कोरोनाले ठप्प नेपाली राजनीतिलाई तरङ्गित बनाउन थप मलजल गरेको धेरैको बुझाइ छ। उक्त अध्यादेशको अध्याय समाप्त भइसके पनि त्यसका तरङ्गहरू भने अझै साम्य भइसकेका छैनन्।
यही क्रममा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रतिपक्षी दलका केही नेताबीच अस्वाभाविक भेटघाट समेत बाक्लिँदै गएका छन्। यस्तो भेटघाटको श्रृङ्खला भने लामो छ। काङ्ग्रेस स्रोतका अनुसार नयाँ वर्ष 2077 को सुरुमा नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिबीच गोप्य भेटवार्ता भयो। उनीहरूबीचको भेटवार्तापछि नै प्रधानमन्त्री ओलीले अध्यादेशको तमासा देखाएका थिए। किनभने ओली नेतृत्वको तत्कालीन एमाले र माओवादी केन्द्र सम्मिलित पहिलो सरकार ढाल्न मुख्य पात्र निधि नै भएको त्यतिबेला चर्चा थियो। पछि प्रचण्ड नेतृत्वको सरकारमा उनी काङ्ग्रेसको तर्फबाट नेतृत्व गर्दै गृहमन्त्री बन्न सफल भएका थिए। यतिबेला पनि निधि र प्रचण्डबीचको वार्तालाई केपी ओली पक्षले अर्थपूर्ण रूपमा हेरेको छ। त्यसपछि प्रचण्ड आफ्ना पार्टीका नेता माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतसँग निरन्तर संवादमा जुटेका छन्। सत्तापक्षका प्रचण्ड पक्ष मात्रै होइन, प्रतिपक्ष नेताहरूले पनि आन्तरिक भेटघाटलाई तीव्र बनाएको सम्पर्क स्रोतहरूले पुष्टि गरेका छन्। संवादमा सरकारको पक्षमा प्रष्ट बहुमत रहेको अवस्थामा काङ्ग्रेसले पनि सरकार विरुद्ध पार्टीभित्र र बाहिर बलियो मोर्चाबन्दी बनाउने कसरत बढाउँदै गएको देखिन्छ। यो कसरत र मोर्चाबन्दीलाई प्रधानमन्त्री ओली स्वेच्छाचारी शैली रोक्न दबाव कि सरकारी परिवर्तनको खेल, प्रश्न अनुत्तरित छ। विशेष गरी वामदेव गौतमको भैँसीपाटी स्थित निवासमा बिहिबार साँझ बसेको सचिवालयका 6 जना नेताहरूको अनौपचारिक बैठकपछिको नेताहरूको दौडधुप चाखलाग्दो छ। उक्त बैठकको एउटा उद्देश्य सफल भइसकेको छ। अध्यादेश फिर्ता नभए शनिबारै स्थायी कमिटी बैठक बोलाएर प्रधानमन्त्री ओलीलाई अप्ठ्यारोमा पार्ने उनीहरूको रणनीतिमा अध्यादेश फिर्तापछि आंशिक ब्रेक लागिसकेको छ। उनीहरूबीच ओलीलाई संसदीय दलमा अविश्वास प्रस्ताव ल्याएर प्रधानमन्त्रीबाटै हटाउने सम्मको तयारी भएको नेकपा वृत्तमा चर्चा चलेको थियो। त्योभन्दा थप चर्चा सोही दिन प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भएको 1-to-1 वार्ता छ। भैँसेपाटीको बैठक सकेर प्रचण्ड जाउलाखेल स्थित देउवाका साला भूषण राणाको निवासमा देउवा भेट्न पुग्नुलाई ओली समूहले निकै अर्थपूर्ण रूपमा हेरेको छ। तर काङ्ग्रेस स्रोतका अनुसार 1-to-1 वार्ता भएकाले प्रचण्ड र देउवा बीचको कुराकानी गर्वैमा छ। त्यसको दोस्रो दिन प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीको निवास बालुवाटार बोलाएर देउवासँग छलफल त्यत्तिकै गरेका होइनन्। अर्कोतिर अध्यादेश विरुद्ध आक्रामक देखिएको काङ्ग्रेससँग डिल गर्नु पनि थियो। किनभने प्रधानमन्त्रीले अध्यादेश फिर्ता दिए लगत्तै राजनीतिक विवाद साम्य भइसकेको देखाउन शुक्रबार बालुवाटारमा देउवासँग छलफल गरेको बुझ्न गाह्रो छैन। मधेसवादी दल विभाजनको योजना असफल भएपछि ओलीले देउवासँग आगामी दिनमा राज्य सञ्चालनमा सहमतिका साथ अघि बढ्ने वचन दिएको बुझिएको छ। ओलीले त्यस लगत्तै देउवासँगै प्रचण्डलाई पनि राखेर कुराकानी गर्ने प्रयास गरेका थिए। तर काङ्ग्रेसमा नेकपाले ओलीको विकल्प खोज्दा साथ दिनुपर्ने आवाज बलियो छ। काङ्ग्रेस निकट बुद्धिजीवीले पनि काङ्ग्रेस नेताहरूलाई सोही सुझाव दिएको बताइन्छ। यस्तै नवगठित जनता समाजवादी पार्टीले त ओलीको बिदा गर्न पर्ने कुरा जोरदार ढङ्गले उठाइरहेको छ। शनिबार मात्र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ओलीको विदाई गर्नुपर्ने जिकिर गरेका थिए। प्रधानमन्त्री र देउवासँगको भेटपछि पनि प्रचण्डको भेटवार्तामा ब्रेक लागेको छैन, बरु दिनमा दुई पटक वार्तामा बसिरहेका छन्। शनिबार पनि नेकपाका नेताहरू खुमलटार र बानेश्वर भेटवार्ता भएको स्रोतको दावी छ। प्रचण्ड निवास खुमलटारमा अध्यक्ष प्रचण्ड, वामदेव गौतम र नेता मातृका यादवबीच बिहान 1 घण्टा भेटवार्ता भएको बुझिएको छ। त्यसपछि दिउँसो नयाँ बानेश्वरमा नेकपाका केही नेता र राप्रपाका अध्यक्ष कमल थापाबीच समेत भेटवार्ता भएको छ। 1 घण्टाको छलफल पनि कमल थापा बाहिरिएका थिए भने नेकपाका नेताहरू थप वार्तामा बसेका थिए।
तर वार्ताको भित्री कुरा बाहिर खोल्न अहिलेसम्म कुनै नेता तयार छैनन्। यता नेकपामा कोरोनाको कहरका बीच 45 सदस्यीय स्थायी कमिटी बैठक बस्न जोरदार माग उठिरहेको छ। स्थायी कमिटीको माग गर्ने 20 जना नेतामध्ये अधिकांश ओलीमाथि नैतिकताको प्रश्न वर्षाइरहेका छन्। उक्त बैठकमा ओलीले अध्यक्ष वा प्रधानमन्त्रीमध्ये एक पद छान्नुपर्ने आवाज उठाउने ओलीतर्फको तयारी छ। नभए नैतिकताको घेराबन्दीमा पर्ने र बैठकमै नेपाललाई प्रधानमन्त्री बनाउनसम्मको प्रस्ताव ल्याउने चर्चा राजनीतिक वृत्तमा चुलिन पुगेको छ। यता काङ्ग्रेसले त 17 वैशाखका लागि केन्द्रीय कार्यसमिति बैठक बोलाइसकेको छ। अध्यादेशका लागि बोलाइएको उक्त बैठक स्थगित भइ नसकेकाले काङ्ग्रेस बैठकको मुद्दा के बन्ने भन्ने निश्चित भइसकेको छैन। अध्यादेश प्रकरणले प्रधानमन्त्री ओलीले सरकार चलाउने वैधता गुमाइसकेको काङ्ग्रेसको भनाइ छ। किनभने काङ्ग्रेसका 11 युवा नेताले मङ्गलबार प्रधानमन्त्री ओली सरकार सञ्चालनको वैधानिकता गुमाएको ठहर गर्दै केन्द्रीय समिति बैठकको माग गरेका थिए। नेताहरूको मागपछि काङ्ग्रेस सभापति देउवाले संसदमा प्रतिनिधित्व गर्दै दलहरूसँगको छलफलपछि उक्त बैठक बोलाएको पनि काङ्ग्रेस सरकार विरुद्धको मोर्चाबन्दीमा कडा निर्णयमा पुग्न सक्ने देखिन्छ, जसलाई नेताहरूको पछिल्लो दौडधुपसँग पनि जोडेर हेर्न थालिएको छ। गणितीय हिसाबले ओली नेकपाभित्र सबै कमिटीमा पहिले नै अल्पमतमा परिसकेको अवस्थामा सरकार परिवर्तनको सङ्केत बढी झल्किन्छ। यता प्रधानमन्त्री ओलीमा नैतिक र राजनीतिक तागत पनि क्षय हुँदै गएको देखिन्छ। आफ्नो बहिर्गमन रोक्न पार्टीले संसदीय दलको नेताबाट हटाएको अवस्थामा पार्टी फुटाउने तागत र मत पनि ओलीसँग नभएको कतिपयको भनाइ छ। तर पार्टीभित्र र बाहिरको मोर्चाबन्दीलाई निहालिरहेका ओलीले पनि आफू निकटका नेताहरूसँगको छलफललाई तीव्रता दिएका छन्। ओली निकट मानिने नेकपाका नेताहरू सुभाष नेमाङ र 5 नम्बर प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल लगायतका नेताहरूसँग छलफल तीव्र पारेका ओलीले स्थायी समिति बैठक बोलाउन आएको दबावलाई कसरी टार्ने भन्ने रणनीति बनाउन जुटेको नेकपाभित्रै चर्चा चलेको छ। आलेख लोकेन्द्र भट्ट, रातोपाटी। अप्ठ्यारोमा ओली, नेताहरूको तीव्र दौडधुपको सन्देश।